नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले कर्णाली स्पोर्ट क्लबमा तपाईँले प्रशिक्षण गराइरहनुभएका खेलाडीहरूको सङ्ख्या कति छ?
अहिले मसँग अब 20 जना जति छन्।
हजुर,
अब अहिले कोही छुट्टीमा कहाँ, कोही कहाँ छन्, कोही 12 जना। अहिले बिहान त 12 जना जति थिए उनी अब प्रशिक्षण लिइरहेका छन्।
नियमित रूपमा प्रशिक्षण लिइरहेका
नियमित प्रशिक्षण लिने 20 जना छन्। अब कोही कता कोही कता जान्छन्, कहिले धेरै हुन्छन्, कहिले थोरै हुन्छन्। जे होस् 20 जना कहिले थोरै आएको छ, एकजना आइरहेको छ, अरू पनि आउने तयारीमा छन्।
अहिले बाहिरबाट पनि आउनु भएको छ होइन? कति? हजुर। ए, अनि अहिले खेलाडीहरूको खास मुख्य समस्या के के हुन्?
अब यो खेलाडीको कस्तो भने बाहिरबाट आउने खेलाडीलाई बस्न अब समस्या रहेछ, किनभने अब घर भाडामा बसेर पनि नहुने। अब उनीहरूलाई 1 महिना 2 महिना ट्रेनिङ गर्छन्, 1 महिना 2 महिना भाडा लियो, फेरि घर छोड्नुपर्ने हुन्छ, भाडा महँगो, फेरि खाना बस्न पनि समस्या। यहाँबाट ट्रेनिङ गरेर गयो भने खाना पनि त्यहाँ गएर खाना पकाउनु पनि अब समस्या भयो हुनाले अब उनीहरूलाई पनि त्यो समस्याले गर्दा पनि हामीले अब कसरी जाने त, कसरी यो क्लबलाई माथि लिने भन्ने एउटा सोच निकालेका छौँ।
त्यसरी अब होस्टेलको आवश्यकता खट्किएको हो।
एकदम आवश्यक छ। त्यही भएर मैले आफ्नो जग्गा छ, मेरो आफ्नो जग्गा 100 वर्ग मिटर मैले क्लबलाई दिने भनेको छु, दान दिने।
हजुर
अब क्लबलाई नै दिने। अब क्लब भनेको हाम्रै हो, हामी सबैले क्लब भनेको कर्णाली स्पोर्ट्स क्लबको अहिले सबैभन्दा माथि नै छ, अब हाईको प्रोफाइलमा छ। त्यही भए हुनाले पनि अब क्लब अब मैले जिन्दगीभरि दौडेँ, जिन्दगीभरि खेलेँ, मैले 27-27 वर्ष दौडेँ, अहिले पनि लागिरहेको छु। अब खेलाडीको पिरमर्खाको लागि पनि एउटा क्लब र एउटा घर बनाउनु पाइदिएको भए, घर भइदिएको भए खेलाडी टाढाबाट आउने खेलाडी त्यहाँ बस्थे, उनीहरूलाई सजिलो पनि हुन्थ्यो भन्ने सोचले मैले अहिले त्यो जग्गा 100 वर्ग मिटर तुरुन्तै दिँदैछु।
हजुर, त्यो दिएपछि त्यहाँ होस्टेल बनाउने हो।
त्यहाँ होस्टेल बनाउने। अब त्यसलाई पनि त्यो बनाउनलाई पनि सबैको सहयोग चाहिएको छ।
हजुर,
अब स्थानीय सरकारको पनि सहयोग चाहिएको छ, बाहिर विदेशमा बस्ने नेपालीहरूलाई पनि सहयोग चाहिएको छ, विदेशमा बस्ने विदेशीहरूको पनि सहयोग चाहिएको छ। अब सबैले सहयोग गर्यो भने त्यो घर अब दिना बित्तिकै तुरुन्तै अब बनाउने इच्छा त गरेको छु। अब आफ्नो उहिले बनाउनु त नसकिने भयो, सहयोग चाहिने भयो, एकदमै जरुरी छ।
यसरी सहयोगको अपिल गर्न चाहनुहुन्छ।
सहयोगको अपिल गर्न चाहन्छु म, सबैमा सहयोगको अपिल गर्छु। अब यो कर्णाली अञ्चलमा अब जुम्लामा अब खेलकुदमा अब अहिलेसम्म राम्रै गरिरहेछन् खेलाडीले, त्यो भइदियो भने अझ राम्रो गर्छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा त अब राम्रो गरिरहेछन्, त्यो पनि अझ उनीहरूलाई राम्रो हौसला मिलोस्। बाहिरबाट आउने खेलाडीलाई पनि जुम्लामा यस्तो छ भनेर आउने एउटा प्रेरणा हुन्छ, धेरै खेलाडीहरू आउने सम्भावना छ। होस्टेल छ भनेपछि त आउँछन्, यहाँ बस्छन् उनीहरूले। अब यहाँ बसेर उनीहरूले अरू ठाउँ पनि प्रचार गर्छन्, खेला जुम्ला होस्टेल छ, हामी जुम्ला हाई ट्रेनिङ सेन्टरलाई जुम्ला जानुपर्छ भन्ने उनीहरूको एउटा मनोबल पनि भावना पनि बढ्छ,
यसले बाहिरबाट आउने खेलाडीहरूलाई पनि सहज हुने भयो।
सहज हुने भयो, एकदमै सहज हुने भयो। उनीहरूको सहज भयो भने पनि उनीहरू अहिले गाह्रो छ, किनभने बाहिरबाट आउने होटलमा बसेर भ्याउँदैनन्।
हजुर,
त्यही भएर हामीले त्यो बनायो भनेपछि उनीहरूलाई सहजै हुने भयो। त्यहाँ आएपछि बस्ने भए न्यूनतम चार्ज तिरेर उनीहरूलाई सजिलो हुने भयो।
त्यही हिसाबले आफ्नो जग्गा दिन खोज्नु भएको हो।
आउनु जग्गा दिन लागेको छ।
हस् हस्, धन्यवाद है त।